नमस्ते, welcome to my channel and welcome to my new video, new day, new vlog। सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। हजुरहरूले आजको भिडियो त थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला आजको भिडियो के को बारेमा रहेको छ भनेर। अनि आज चाहिँ मलाई अलिकति कलेज के अरे अलिकति सन्चो नभएर म कलेज गएको थिइनँ, गएको छुइनँ। 9 बज्यो। अनि मैले चाहिँ अनि म यसो भिडियोहरू हेर्दै गएको थिएँ आफ्नो, अनि त्यहाँनिर चाहिँ अलिअलि कमेन्टहरू आएको रहेछ। अनि मैले चाहिँ होइन, अनि मेरो मेसेज रिक्वेस्ट, टिकटकको मेसेज रिक्वेस्टमा पनि एकदमै धेरै कमेन्टहरू चाहिँ गर्नुभएको रहेछ, मेसेजहरू गर्नुभएको रहेछ होइन। कतिले राम्रो, कतिले नेगेटिभ, कतिले के कतिले के भनेर। मैले जस्तो युट्युब के अरे भिडियोहरूमा आएको कमेन्टहरू त प्रायः जसो डिलिट गरिरहेको हुन्छु। अनि मैले कमेन्ट त डिलिट हिजो स्क्रिनसट गरेर डिलिट गरेँ। मैले अहिले जस रेगुलर भ्लगहरू हालिरहेको छु नि त, अनि त्यसमा पनि कस्तो त्यो बोल्दै नबोलेको, मैले बोल्दै नबोलेको विषयको टपिकको बारेमा पनि कमेन्टहरू गरिदिनु भएको छ। अनि के सोचेर गरिदिनु भयो, के बुझेर गरिदिनु भयो, के सोचेर गरिदिनु भयो होइन। त्यही भएर चाहिँ मैले आज यहाँ मम्मीको फोनमा त्यो म स्क्रिनसट गरेर यहाँ मम्मीको फोनमा हालेर चाहिँ मैले अब कमेन्ट पढ्न गइरहेको छु। टिकटकमा पनि आएको छ, अनि त्यसपछि लाएर यता भिडियोहरूमा पनि आएको कमेन्टहरू चाहिँ मैले हजुरहरूलाई दुई चारवटा कमेन्टको चाहिँ मलाई अलिकति चित्तै नबुझेको, जुन विषयमा मैले बोलेकै छुइनँ, जुन विषयमा मेरो टपिकै छैन, जुन विषयमा चाहिँ मैले भिडियो हालेकै छैन, त्यही विषयको बारेमा लिएर चाहिँ मलाई कमेन्ट गरिरहँदाखेरि चाहिँ अलिकति मलाई कता कता अब चाहिँ भनिदिन्छु है, एउटा भिडियो बनाएर चाहिँ भन्ने टाइपको फिल भएर चाहिँ मैले हजुरहरूलाई भन्न गइरहेको छु। अनि फर्स्टमै भन्छु, जुन टपिकको बारेमा म तपाईँहरूलाई भन्दैछु त्यो टपिकको बारेमा चाहिँ मलाई केही पनि थाहा छैन है त, जुन तपाईँहरूले मलाई कमेन्ट गर्नुभएको छ। पख्नु है, कहाँदेखि पढ्ने भन्ने कुरा त के आएको छ भने होइन, यति विधि नाटक पनि गर्नु पर्दैन है, थाहा भए तिमीलाई खुब मै हुँ मै हुँ भन्थ्यौ त, क्रेजी फ्यामिलीको नजिक छु भन्थ्यौ, के थाहा छ ल मोटीको बारेमा के आउँदैछ लु रिभिल गर त। अरे आयुषा गेनवाली H1Z ले चाहिँ मलाई कमेन्ट गर्नुभएको रहेछ मेरो हिजोको भिडियोमा। मैले कमेन्ट त किनकि एउटा के रहेछ भने मैले के सोचेँ भने नि, रिप्लाई दिन्छु म पाउनु है, के सोचेँ भने एउटा राम्रो कमेन्ट आएको छ भने त्यसको मुनि राम्रो राम्रो आउँदो रहेछ, एउटा नराम्रो कमेन्ट आएको छ भने त्यसको मुनि नराम्रो नराम्रो आउँदो रहेछ। त्यही भएर मैले चाहिँ स्क्रिनसट चाहिँ लिएँ अनि मैले कमेन्ट डिलिट गरिदिइहालेँ होइन। अनि आयुषा ज्ञानवाली यति विधि नाटक पनि गर्नु पर्दैन है भन्नुभएको छ। फर्स्ट अफ अल त मैले के नाटक गरेँ, हजुरलाई के नाटक लाग्यो? सबभन्दा फर्स्ट अफ अल त मेरो कमेन्टको लागि thank you so much, किनकि हजुरको मोबाइलमा नै मेरो भिडियो पुगेछ, हजुरले मेरो भिडियो भ्युज गर्नुभएछ, एउटा भ्युज भए पनि 1 मिनट 2 मिनट भए पनि वाचिङ टाइम बढ्यो, त्यसको लागि चाहिँ thank you so much. अनि के हजुरलाई नाटक लागेछ, thank you होइन। मेरो भ्लग हेर्दै हुनुहुन्छ भने मैले रिप्लाई पनि दिएको थिएँ तल, हजुरलाई नाटक लागेछ thank you भनेर रिप्लाई दिएँ। यहाँ रिप्लाईको यहाँ उनै छ है, रिप्लाई दिएँ। अनि त्यसपछि चाहिँ मैले त्यो कमेन्ट आए 1 घन्टापछि चाहिँ डिलिट गरिदिएँ होइन। अनि मै हुँ मै हुँ भन्थ्यौ क्रेजी फ्यामिलीको के सरप्राइज आउँदैछ भन त भन्नुभएको रहेछ। मैले कुनै पनि भिडियोमा गाइज तपाईँहरू आफै भन्नुहोस् कि होइन, फेरि तपाईँले यो भिडियो हेर्दाखेरि पनि कन्टेन्टको लागि बनायो भनिहाल कमेन्ट आउला एक दुईवटा। मैले फर्स्ट अफ अलै भनिदिन्छु, जुन नितु दिदीहरूले त्यो यो टपिकको बारेमा भन्नुभयो केही सरप्राइज आउँदैछ भनेर, मैले त्यो विषयमा केही बोलेकै छुइनँ, त्यो टपिकमा लिएर न मैले कुनै भिडियो हालेको छु, न सरप्राइज आउँदैछ न भनेको छु भने मैले कलेज गएको अथवा मेरो कलेज भ्लग अथवा डेली भ्लग अथवा भ्लग 1 भ्लग 2 पार्ट वाला भ्लगमा आएर त मैले त्यो कमेन्ट गर्न जरुरत पनि छैन र के आउँदैछ भनेर रिभिल गर्नुपर्छ भनेर मलाई लाग्दैन। र मलाई नढाँटी फ्याक्ट कुरा भन्नुपर्दा नि मलाई यो सरप्राइज के आउँदैछ भनेर मलाई थाहा नै छैन है त। फर्स्ट अफ अल कुरा त हो, दिदीहरूसँग मेरो कुरा भइरहेछ, अहिले पनि मैले मेसेज गरिरहेको थिएँ, हिजो पनि मेसेज गरिरहेको थिएँ, अहिले अनलाइन हुँदो रहेछ भने चाहिँ म भिडियो कल गरेरै तपाईँहरूलाई सुनाइदिन्छु भनेको, दिदीहरू अनलाइन हुनुहुँदो रहेछ, किनकि भर्खर 9 बज्यो, मोडी दिदी त सुति नै रहनु भयो होला, किनकि 9 बजे उठ्नुहुन्छ नि त, 8-9 बजे, अनि अहिले चिसो पनि छ र उहाँहरू आफ्नो काममा अहिले जुन सरप्राइज आउँछ त्यो सरप्राइजको लागि एकदमै धेरै बिजी हुनुहुन्छ, त्यही भएर कल म्यासेजको रिसिभ गर्न त्यति धेरै अहिले भ्याउनु भएको छैन। र हो, म उहाँहरूसँग बोल्छु, उहाँहरूको बारेमा मैले भिडियो हालिरहेको छु, भन्दैमा मलाई उहाँहरूको बारेमा सबै कुरा थाहा छ भन्ने छैन। तपाईँहरू जतिको एक्साइटेड हुनुहुन्छ नि त्यत्तिकै धेरै म त सरप्राइज हेर्नको लागि एक्साइटेड छु। मैले र दिदीहरूलाई पर्सनल रूपमा मेसेज गरेर के सरप्राइज आउँदैछ भनेर सोधेको छुइनँ, कुरा गरेको छु तर र त्यो टपिकमा मैले के हो भनेर सोधेको छैन, किनकि मलाई त सुरुमै जान्नुभन्दा पनि नि सरप्राइज आएपछि त्यो भिडियो हेरेर मजा लिन मलाई मजा लाग्छ, त्यही भएर मैले त्यो बारेमा बोलेकै छुइनँ। र तपाईँले आफै भन्नुहुन्छ त्यो बारेमा कति युज गरेर बनाएको, तर तपाईँहरू आफै बाध्य बनाउनुहुन्छ कि मलाई त्यो टपिकमा बोल्नको लागि। तपाईँहरूले कमेन्ट नगरेर म बोल्दै बोल्दिनँ त मैले त्यो भिडियो बनाएकै छुइनँ भने तपाईँ किन बोल्नुहुन्छ? त्यही नै हो आयुषाजी। अर्को कमेन्ट है, बिग फ्यान दिदी, I'm supporting always दिजु भन्नेले भन्दै भन्दै जेनी भन्छन् वास्ता गर्नुहुन्न दिजु, लट्स अफ लभ भन्नुभएको छ रामकला बास्तोला। हजुरलाई धेरै धेरै धन्यवाद, thank you so much. हो भन्नेले भन्दै गर्छन् होइन, एक दुईवटा इग्नोर गर्नुपर्छ। हो मैले भिडियो बनाएको थिएँ उहाँहरूको बारेमा, एक दुईवटा उहाँलाई भेटेको भिडियो बनाएँ, उहाँहरूको दुईवटा म्युजिक भिडियो आयो, रियाक्सन भिडियो बनाएँ, अनि यस्तै गरी एकदमै धेरै नेगेटिभ कमेन्ट आयो, मैले नेगेटिभ कमेन्टको रिप्लाई दिएको, त्यति भिडियो बनाएको। त्यति भिडियो बनाउँदा नि एकदमै धेरै नेगेटिभ कमेन्ट आयो, भिडियो नबना, कन्टेन्टको लागि युज गर्यो, उहाँहरूलाई युज गरेर भाइरल हुन खोज्यो, यस्तो यस्तो कमेन्ट गर्नुभयो। मैले उहाँहरूको टपिकमा भिडियो बनाउनै छोडेँ। मलाई कन्टेन्टकै लागि युज गर्नु थियो भने, उहाँहरूलाई युज गरेर मलाई भाइरल हुनु थियो भने म उहाँहरूसँग बोल्दै पछिको स्क्रिनसट हालिदिन्थेँ, भिडियो बनाउँथेँ, बोल्दै पछिको भिडियो रेकर्ड गरेर हालिदिन्थेँ होला, हालेको छैन नि त मैले। हो त्यही भएर हो नराम्रो कमेन्ट आएको भएर रिप्लाई दिएको हो। Thank you so much Ramkala बास्तोलाजी हजुरलाई चाहिँ। अनि दिदी तपाईँको साथीको बिहे रन्जित दाईसँग कि रोशन दाईसँग नि प्लिज भन्नुभएको रहेछ मनिषाजीले। अब हजुरले के सोचेर भन्नुभयो होइन, यो नेगेटिभ कमेन्ट त होइन, मैले हजुरको मेसेजमा कमेन्टमा मेसेजमा रिप्लाई दिएको थिइनँ, त्यही भएर भिडियोमा रिप्लाई दिँदैछु। अब मलाई नै थाहा छैन, होइन बिहे नहुन पनि सक्छ, अरू नै केही सरप्राइज पनि आउन सक्छ। हिजो निजुदीले भ्लगमा भनिसक्नु भएको छ सरप्राइज चाहिँ कसको हो भनेर, उहाँहरूकै सरप्राइज आउँदैछ, के सरप्राइज आउँदैछ, कहिले रिभिल हुन्छ त्यो चाहिँ मलाई थाहा भएन है त, छिटै रिभिल हुन्छ। अनि के आएछ भने फेरि आयुषा ज्ञानवालीकै कमेन्ट आएको रहेछ। अलरेडी उहाँहरूले कङ्ग्रेचुलेसन भनिसक्नुभयो, तिमीलाई चाहिँ किन भन्नु पर्यो नि बढी नाटक पारेर भन्नुभएको रहेछ उहाँको फेरि कमेन्ट। उहाँ त मेरो एकदमै धेरै फ्यानै हुनुभएछ क्या हो, मेरो हरेक भिडियो हेर्नु भएको छ। यो चाहिँ के कमेन्ट आएको थियो भने मैले टिकटक भिडियोमा मैले कङ्ग्रेचुलेसन दिदी, सधैँभरि धेरै धेरै खुसी हुनु, छिटै सरप्राइज रिभिल होस् है भनेर मैले भिडियो हालेको थिएँ। अनि त्यसमा मैले एउटा मेरो भ्लगमा पनि कङ्ग्रेचुलेसन दिदी मात्र भनेको थिएँ, केही सरप्राइज आउँदै रहेछ, सरप्राइजको लागि चाहिँ म एक्साइटेड छु, छिटै सरप्राइज आओस् मात्र एउटा एक मिनट बोलेको थिएँ मैले। अनि त्यसो कमेन्ट गर्नुभएको रहेछ हजुरले। अनि त्यहाँ फेरि तल रामकला अहिले रामकला बास्तोला चाहिँ के भन्नुभएको रहेछ भने आफ्नो चोइस नि, उहाँ नै क्रेजी फ्यामिलीको मेम्बर हो नि भन्नुभएको रहेछ। अनि फेरि त्यसको मुनि होइन मेम्बर्स भनेर उहाँले रिप्लाई दिनुभएको रहेछ। मैले यसमा केही पनि रिप्लाई दिएको छुइनँ। अनि रामकला बास्तोलाजीलाई पनि thank you so much, उहाँले मलाई क्रेजी फ्यामिलीको मेम्बर मान्नुभएछ। हो म क्रेजी फ्यामिलीमा म क्लोज छु, म दिदीहरूसँग बोल्छु, म मेम्बर भन्नाले उहाँहरूको मेम्बरभित्र छैन, मेम्बर अब के भन्ने खै तपाईँहरूले कसरी बुझ्नु भएको छ। मेरो उहाँहरूसँग भेट भयो, मेरो उहाँहरूसँग कुरा हुन्छ, त्यही नै हो। अब हजुरहरूले के सोच्नुहुन्छ त्यही नै हो। अनि रितका भ्लगले कङ्ग्रेचुलेसन, किप it up, अरूको कुरा नसुन्नु दिजु भन्नेले जे नि भन्छन्, so ignore negative comment, lots of love, crazy स्क्वायरको fan है म, अलवेज सपोर्टिभ भन्नुभएको रहेछ रितका भ्लगले। हजुरलाई thank you so much यो कमेन्टको लागि चाहिँ, thank you so much हजुरलाई यो कमेन्टको लागि चाहिँ, यति धेरै मायाको लागि सधैँभरि यसै गरी माया दिइराख्नु होला। अब हाम्रो दुईजना एकदमै होनहार व्यक्तिको चाहिँ यहाँ कमेन्ट छ होइन। उहाँहरूको कमेन्ट चाहिँ मलाई पढ्न मन थिएन, किनकि तपाईँहरूलाई मैले भाइरल बनाउनु थिएन। युजर what ever के छ यहाँनिर हेर्नु त, यो त ओभर भएन र? ओएमजी, एकचोटि भेट्यो भनेर नाटक चाहिँ गर्नु पर्दैन, तिमीले सोध्नुपर्छ मैले भिडियो बनाऊँ कि नै भनेर। क्रेजी टिमको पर्मिसन बिना भिडियो नबनाऊ, बुझ्यौ तिमीले? तिमीलाई थाहा छ भने उनीहरूको बारेमा के थाहा छ ल भन त? एउटा केही थाहा छैन, सबै कुरा थाहा भएको जसरी नाटक पार्छ अरे। ओ हेलो युजर what ever के हो यो? हजुरको यो आइडी पनि फेक हो कि के हो होइन, रोइन रहेछ हजुरको त। मलाई यहाँ फोटोसहित देखाएर पब्लिक हान्न मन थियो। यो त नाटक भएन र भन्नुभएको रहेछ। हजुरलाई नाटक लागेको छ, त्यसको लागि thank you so much, thank you so much. अनि एकचोटि भेट्यो भन्दैमा नाटक चाहिँ गर्नु पर्दैन भन्नुभएको छ। हजुरले मेरो भेटेपछि मात्र भिडियो हेर्नुभएछ, मैले भेट्नुभन्दा अगाडिबाट हालेको भिडियोहरू हजुरले हेर्नु भएन छ, त्यो भएर जस्तो लागेको छ। तिमीले सोध्नुपर्छ मैले भिडियो बनाऊँ कि नै भनेर, क्रेजी टिमको पर्मिसन बिना भिडियो नबनाऊ, बुझ्यौ तिमीले? तिमीलाई के थाहा छ उनीहरूको बारेमा भन्नुभएको रहेछ। हजुरलाई जे थाहा छ मलाई पनि त्यही थाहा छ, केही हजुरलाई भन्दा बेसी पनि थाहा हुन नि सक्छ, थाहा नहुन नि सक्छ। हजुर को हजुरलाई मैले चिनेको छैन र मैले पर्मिसन लिएर भिडियो बनाएको छु कि छैन भनेर भन्ने तपाईँ को हो? मैले पर्मिसन लिएको छु कि लिएको छैन कि? दुनियाँले भिडियो हालिरहेको हुन्छन्, तिनीहरू सबैले के पर्मिसन लिएर भिडियो हालेका छन्? मैले पर्मिसन लिएर भिडियो हाल्न कि उहाँहरूको पर्सनल कुरा रिभिल गरिदिएको छु? उहाँहरूले भन्दैन भनेको कुरा मैले रिभिल गरिदिएको छु कि मैले उहाँहरूको बारेमा नेगेटिभ कुरा फैलाएको छु मैले उहाँहरूको पर्मिसन लिनको लागि? र मैले हो हजुरको यो कमेन्ट अनि हजुरले हेर्न नै सक्नुहुन्छ, मैले एउटा हजुरको यो कमेन्ट मेरो अर्को म्युजिक भिडियोको रियाक्सनमा नै आएको थियो, मलाई थाहा छ। अनि मैले अस्ति प्रुफसहित हाल्दै थियो होला, हेर्नुभयो होला होइन? मैले म्यासेजको स्क्रिनसटसहित मैले भिडियो हालेको थिएँ रियाक्सन भिडियोमा प्रुफ लिएरै, बुझ्नुभयो? तपाईँलाई जरुरत छैन कि मैले भिडियो हालौँ कि नहालौँ, मैले पर्मिसन लिउँ कि नलिउँ, र उहाँहरूको बारेमा मलाई के थाहा छ के थाहा छैन तपाईँले सोधिराख्नु पनि कुरा होइन। जे थाहा छ मलाई थाहा छ, थाहा छैन त मलाई पनि थाहा छैन, बुझ्नुभयो नि? अनि त्यसको मुनि के आएको छ भने मेबी दीपिका @MaybeDeepika छ। त्यही त भने अलि बढी नै हो क्या, कस्तो चुमचुम हुने, अति अति नै दिने के, आफ्नाले नै यस्तो गर्दैनन् यहाँ, त्यही नै भिडियो पनि सोधेर बनाउनु पर्ने हो। खै उनीहरूको आफ्नैले यस्तो बढी यस्तो विधि भिडियो हालेका छैनन्, तिमी चाहिँ वाउ कस्तो राम्रो भनेर चुम्केर कुन चाहिँ एक दिन भेट्यो, त्यसपछि त मेरो दाई मेरो दिदी जुनी क्रेजी टिमकै कुराको भिडियो हुन्छ, त्यही आफ्नै बिल्ला हो, उनीहरूलाई चाहिँ त्यसको केही मतलब छैन, तिमी चाहिँ कति चुमचुम भएको रे। एउटा कुरा त के आएको छ भने पख्नु है यहाँ, जुनी क्रेजी टिमकै कुराको भिडियो हुन्छ अरे, कहाँ देख्नुभयो तपाईँले? मेरो 290 94वटा भिडियो भइसकेको छ। तपाईँले के 294 भिडियो नै मैले क्रेजी टिमको बारेमा हालेको छु? 294मा 4वटा भिडियो क्रेजी टिमको हालेको छु होला। तपाईँले के सोचेर के देखेर भन्नुभयो? I don't know र I don't care. हो, मैले मेरो दाई भन्छु, मेरो दिदी भन्छु, मेरो दाई हो मेरो दिदी हो। तपाईँहरूले पनि त मेरो दाई मेरो भाउजू भन्नुहुन्छ त, दुनियाँले मेरो दाई मेरो भाउजू भनेर हुन्छन्। के तपाईँ नेगेटिभ कमेन्ट गर्दै गर्नुहोस्, म अगाडि बढ्दै गर्छु। Okay, thank you so much for कमेन्टको लागि मेबी दीपिका, हजुरलाई धेरै धेरै thank you so much. मेरो भिडियो हेरिदिनु भएछ, कमेन्ट गरिदिनु भएछ, त्यसको लागि चाहिँ धेरै धेरै माया है त। अनि को हो यो फेरि? रमेश @फोफो रहेछ। के देखेनौ बिहे हुन लागेको? What is this? के देखेनौ बिहे हुन लागेको रे? ल मैले के हालेको थिएँ भने जो मेरो सर्ट भिडियोमा आएको हो होइन, मैले टिकटकको क्लिप हालेर कङ्ग्रेचुलेसन के हुँदैछ यहाँ, छिटै रिभिल होस् भनेर लेखेको थिएँ। देखेनौ बिहे हुन लागेको रे, मैले त देखिनँ, हजुरले देख्नु भएछ, त्यसको लागि thank you so much. अर्को आएको छ पार्वती @Parvati225JKबाट के लेख्नु भएको छ भने उहाँले चाहिँ अस्तिसम्म त मेरो दिदी मेरो दिदी भन्थ्यो त, दिदीको के लेख के सरप्राइज आउन लागेको, ल थाहा भयो भन त, त्यत्तिकै मेरो मेरो भन्दै हिँड्थ्यो त फुच्ची। What is this पार्वतीजी?
मेरै दिदी हो, मेरै दिदी हो। उहाँको सरप्राइज के तपाईँलाई किन भन्नु, मलाई थाहा छ। कस्तो सेन्स बिनाको मान्छेहरू हुन्छ है, म त अचम्म लागेर आउँछ मान्छेहरू देख्दा पनि। के रिप्लाई दिने भयो मैले हो मेरै दिदी भने, मेरै दाई भने। मैले फर्स्टमै भनिसकेको छु कि यो सरप्राइज के आउँदैछ मलाई टोटली थाहा छैन कि, यति पनि मलाई थाहा छैन र मैले सोधेको पनि छैन। फेरि थाहा उनीहरूले भने पो थाहा हुन्छ भन्दै कमेन्ट आउला। मैले उहाँहरूलाई सोधेँ, मैले भने त मलाई त्यो सुरुमै थाहा पाएर ओहो यस्तो आउँदैछ है भनेर बस्नुभन्दा के चाहिँ आउँदैछ त, के चाहिँ आउला त भनेर एकदमै धेरै एक्साइटेड भएर चाहिँ मैले उहाँहरूले जुन भ्लग हाल्नुहुन्छ त्यो भ्लग हेर्नको लागि चाहिँ म आतुर छु के। त्यो मलाई त्यो भिडियो मार्फत हेरेर इन्जोय लिन मन छ, एक्साइटेड हुन मन छ, त्यही भएर मैले सोधेको पनि छैन। र उहाँहरूको सबै कुरा मलाई थाहा हुन्छ भन्ने पनि छैन कि म त्यति धेरै पनि छुइनँ, त्यति धेरै पनि म होइन कि। खै तपाईँहरूले के सोच्नु भएको छ? अनि अब मैले फेरि त्यो जुन अस्ति रियाक्सन हेरेर त्यस्तो नेगेटिभ कमेन्टहरू आएपछि चाहिँ मैले भिडियो उहाँको टपिकमा कुनै पनि भिडियो हालेको थिएन। फेरि आजको यो भिडियो हालेपछि तपाईँहरूले भन्नु होला कि फेरि कन्टेन्टको लागि युज गर्यो, फेरि एउटा कुनै टपिक पाउनु हुँदैन रहेछ, भिडियो बनायो यताउता भन्नु होला। मैले अहिले नै यो भिडियो प्लिज लास्टमा भिडियो हेरेर मात्रै कमेन्ट गरिदिनु होला। मैले आफ्नो सुरमा मैले भिडियो बनाइरहेको छु भने मैले बोल्दै नबोलेको भन्दै नभनेको टपिकहरू ल्याएर चाहिँ कमेन्ट नगरिदिनु होला। अनि मैले कति धेरै कमेन्टहरू त मैले डिलिट गरिदिइसकेँ होइन। म के लाग्छ भने मलाई यसो रिप्लाई दिएर त बस्नुभन्दा कमेन्ट डिलिट गरिदिनु सक्यो होइन। मैले स्क्रिनसट त राखिरहेको हुन्छु मेरो फोनमा, मैले दिदीहरूलाई पनि कहिले कहिले कुनै कुनै बेला पठाइरहेको हुन्छु, दिदी यस्तो कमेन्ट आएको छ भनेर। अनि रियाक्सन भिडियोहरूलाई पनि त्यस्तै कमेन्ट आइरहेको हुन्छ। मैले आफ्नो अब अहिले त मैले उहाँहरूको टपिकमा केही पनि बोलेको छैन, त्यही पनि भिडियोहरू यस्तो आइरहेको हुन्छ, कमेन्टहरू यस्तो आइरहेको हुन्छ। तपाईँहरूले के सोचेर बोलिदिनुहुन्छ हो? तपाईँहरूले गर्दा तपाईँहरूले माया दिएर हामी यहाँ पुग्ने हो, अलिकति माथि जाने हो, त्यो थाहा छ होइन। सब्सक्राइबर भनेको युट्युबर होइन, यो फिल्डहरूमा भ्युवर्स भनेको एकदमै धेरै हाम्रो लागि भगवान् सरह हो भनिन्छ होइन। तर मलाई त के लाग्छ भने नि, म त्यस्तो तपाईँलाई रुड जस्तो लाग्यो होला अहिले नि होइन, यो टुके नपुगिकन यो सानोमा यस्तो रुड बोलेपछि यसलाई सपोर्ट नगरौँ यताउता कतिले सोच्नुहुन्छ होला। आफ्नो हो कमेन्ट पचाउन सक्नुपर्छ, तर आफ्नो गल्ती बिनाको कमेन्ट पचाउनु पनि हुँदैन कि। मैले बोल्दै नबोलेको टपिकको बारेमा आज हुँदा हुँदा टिकटकको भिडियोमा पनि त्यही कमेन्ट छ, युट्युबमा पनि त्यही कमेन्ट छ, हुँदा हुँदा मेसेज रिक्वेस्टमा धरी कमेन्ट गरेको छ, मेसेज गरेको छ। मैले डेली भ्लग कलेज गएको आएको अथवा अरू कुनै कन्टेन्टको भिडियो हालेको छ भने त्यसमा कमेन्ट आएको छ। मलाई थाहा छ थाहा छैन त्यो टपिकमा, त्यो कुरा पहिला बुझ्नुपर्छ। र यदि मलाई थाहा छ थाहा भएमा पनि नि तपाईँहरूलाई म भन्न सक्दिनँ थिएँ, किनकि उहाँहरूसँगै भएको व्यक्ति त भन्नुभएको छैन। र एनिवेज कङ्ग्रेचुलेसन मोटी दिदी, किनकि केही सरप्राइज आउँदैछ, केही हुँदैछ, त्यो त हामीले सबैले बुझिसक्यौँ। त्यसको लागि धेरै धेरै बधाई छ, धेरै धेरै माया, अझै सफलता हासिल पार्दै जानु, धेरै अगाडि बढ्दै जानु। भन्नेले भन्दै गर्छन्, खुट्टा तान्दै गर्छन्, म हजुरहरूको साथमा सधैँभरि हुनेछु। यो बहिनीको धेरै धेरै माया। अनि यो 100K पुग्न लागेको छ, छिटै 100K पुगोस्। सायद मैले यो भ्लग हाल्दासम्म हजुरको 100K पुगिसक्छ होला। Enjoy your day. अनि I miss you. फेरि बढी नाटक पाऱ्यो भन्नुहुन्छ होला, त्यही नै हो। मैले अब यो टपिक यो भिडियोमा आज बोलेँ नि, आज म कलेज गएको छुइनँ, मैले भिडियोहरू कमेन्टहरू पढ्दै गएँ, यो भिडियो देखेँ, कमेन्टहरू देखेर यो भिडियो बनाइदिएँ। म भोलि फेरि बिहानदेखि बेलासम्म कलेज जान्छु, कलेजकै भिडियोहरू बनाएर आउँछु, एडिट गर्छु, हाल्छु। त्यो मैले आफ्नो सुरमा चलिरहेको हुन्छु। फेरि आजलाई भ्लग भएन छ अनि यो कन्टेन्ट बनाएँ मैले, किनकि हिजो भर्खर भ्लग हालेँ, अब मैले दिन बिताएर भ्लग हाल्छु, भिडियो हालेर आउँछु, 24 घन्टै भएको छैन भने मलाई यो भ्लग बनाएर हाल्न जरुरत पनि छैन। कन्टेन्टको लागि यति पनि होइन, यति बुझ्नुहोस् कि कन्टेन्टको लागि बनाउने भए मैले एक वर्ष 1.5 वर्ष भइसक्यो युट्युब च्यानल खोलेको, कन्टेन्टकै लागि भिडियो बनाउने भए मैले उहाँहरूसँग कुरा गरेको, कुरा गर्दै पछिको भिडियो हालेर भाइरल हुन्थ्यो होला, भ्युज ल्याउन खोज्थेँ होला, सब्सक्राइबर बढाउँथ्यो होला, वाचिङ टाइम पुर्याउँथ्यो होला। त्यो चाहिँ होइन। अब हजुरहरूले जे सोच्नुहुन्छ सोच्नुहोस्, राम्रो भन्ने मान्छेले राम्रो भनिरह नै रहनु भएको छ, सपोर्ट गरि नै रहनु भएको छ। यसै गरी सबैजनाले सपोर्ट गरिदिनु होला, सकेभर कसैले पनि नेगेटिभ कमेन्ट नगरिदिनु होला। हो त्यसैलाई तपाईँले राम्रोसँग राम्रो तरिकाले यसो भन्थ्यौ त बहिनी, यसो गर्थ्यौ तिमी, हामीभन्दा अलिकति क्लोज भएको जस्तो लागेको थियो, भिडियोहरू हालिरहेको थियौ, के तिमीलाई यो बारेमा केही थाहा छ? केही थाहा छ भने हामीलाई नि भनिदेऊ न, हामीलाई पनि जान्न इच्छा छ। राम्रो कमेन्ट, राम्रो वेले सरल तरिकाले कमेन्ट गर्नुभएको भए नि हुन्थ्यो होइन। त्यही नै हो, आफ्नो जति क्षमता पुग्छ, जति सोच पुग्छ, जति स्तर हुन्छ त्यही अनुसार मान्छेले कमेन्ट गर्ने हो। त्यही अनुसार हजुरहरूले पनि कमेन्ट गरिदिनु भयो। म नराम्रो त कसैलाई नै भन्दिनँ, नराम्रो भन्नेलाई पनि thank you so much र राम्रो भन्नेलाई पनि धनै धेरै thank you so much. नराम्रो भन्नेलाई किन thank you so much भने हजुरहरूले मलाई नराम्रो भन्ने नि मेरो भिडियो त हेर्नु भएको छ, मेरो भिडियो हेरिसकेपछि कमेन्ट गर्नुभएको छ, हजुरहरूलाई जे लाग्यो त्यही भन्नुभयो, केही छैन के सोचेर भन्नुभयो र जति विधि भन्नुभएको छ त्यसको लागि पनि धेरै धेरै माया ल तपाईँहरूलाई सबैलाई माया। अनि त्यही नै हो। अब स्पेसल सरप्राइज अब आज आउँछ कि भोलि आउँछ, हिजोको भ्लगमा त भोलि कि पर्सि भनिरहनु भएको थियो। अनि अब त्यो सरप्राइजको लागि चाहिँ म पनि एकदमै धेरै एक्साइटेड छु। अब हेरौँ त्यसपछि के के हुन्छ, कस्तो कस्तो भिडियो आउँछ, सबैजनाले हेर्दै गर्नुहोला। अनि टुके पुग्न लागेको छ, सबैजनाले यो भिडियो हेरिसकेपछि माया गरेर साथ सपोर्ट दिएर टुके पुर्याइदिनु होला। सबैजनालाई चाहिँ मेरो तर्फबाट धेरै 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 माया। अनि फेरि पनि भने आजको यो भिडियोमा चाहिँ मैले केही रुडली तरिकाले अथवा केही नराम्रो कुराहरू अथवा काहीँ कतै धर्केर बोलेको छु भने त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला, किनकि कमेन्ट पढ्दाखेरि आफूलाई पनि रिस उठ्छ क्या, कतै कतै आफूले गर्दै नगरेको गल्ती बिना चाहिँ आफूलाई झनक्क रिस उठिहाल्छ मलाई चाहिँ। अझ म यो भिडियोमा यति धेरै कन्ट्रोल गरेको छु होइन, म रियल लाइफमा चाहिँ मैले आफूले गरेको छैन भने नि म कसैसँग पनि डराउँदिनँ कि, म नराम्रो भए हुन्छु तर म गल्ती बिना चाहिँ आफू चुप लाएर बस्ने मान्छे चाहिँ म पक्कै पनि होइन। तर भिडियोमा चाहिँ म चुप लाएर बसिरहेको छु, कति कुराहरू मैले डिलिट गरिरहेको छु, कति कुरा चाहिँ ए भन्दै गर्छन्, भुक्ने कुकुर भुक्दै गर्छ भनेर चाहिँ मैले छोडिदिएको हुन्छु। अनि त्यही नै हो। ल आजको भिडियो चाहिँ यतैतिर इन्ड गरौँ। कमेन्ट पनि दुई चारवटा कमेन्टहरू मैले पढेँ, अब राम्रो राम्रो कमेन्टहरू त अरू अरू पनि थियो, राम्रो राम्रो कमेन्ट भन्नेहरूलाई धेरै धेरै माया। यो क्युएनए टाइपको त थिएन, कमेन्टको रिप्लाई थियो। अब होइन कतै कतै चाहिँ मैले भन्नु पर्ला जस्तो लाग्यो यो कुराहरू चाहिँ, किनकि अब नराम्रो भन्ने व्यक्तिहरूले नि नबुझेर अथवा मिसअन्डरस्ट्यान्ड भनेर अन्डरस्ट्यान्ड भने जस्तो अन्डरस्ट्यान्ड भएर पनि हुनसक्छ, त्यही भएर चाहिँ मैले यो रिप्लाई दिइहालेँ। अब हजुरहरूलाई कतै नराम्रो फिल भएको भए चाहिँ नराम्रो फिल नमान्नु होला, किनकि तपाईँहरूले नराम्रो कमेन्ट गर्दाखेरि पनि मलाई नराम्रो फिल हुन्छ। त्यही भएर तपाईँहरूलाई म नराम्रो भन्दा तपाईँहरूले आफूलाई नराम्रो फिल मान्नु भएन है त। जस्तो कमेन्ट त्यस्तै रिप्लाई आउँछ। हो, मैले गल्ती गरेको ठाउँमा तपाईँहरूले नराम्रो कमेन्ट भन्न पाउनुहुन्छ, मलाई सम्झाउन पाउनुहुन्छ, थर्काउन पाउनुहुन्छ, तर मैले भन्दै नभनेको कुरामा, गर्दै नगरेको कुरामा कमेन्ट गरेर बकवास टाइम फाल्नु हुँदैन है त। त्यति भन्दै आजको भिडियो चाहिँ त्यतिर इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद। Thank you so much for watching my video. लास्टमा मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.